नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आज मजदुर दिवस मनाइँदै सामाजिक सुरक्षा कोषमा जोड्नुपर्ने माग। नेपालगञ्ज कान्जी हाउसका पशुलाई राप्ती सोनारीको गौ सेवा धाममा स्थानान्तरण।
नेपालगञ्ज शहरलाई निगरानी गर्न विभिन्न चौक तथा गल्लीमा सीसी क्यामेरा जडान गरिने। जेनजी सहितको स्मृतिमा नेपालगञ्ज धम्बोजीमा योग भवन र उद्यान निर्माण आज उद्घाटन हुँदै।
रोल्पामा जीप दुर्घटना, मृतकको संख्या 20 पुग्यो। बाँकेमा राष्ट्रिय पोषण स्क्रिनिङ अभियान सुरु।
र बाल न्याय सुदृढीकरणका लागि नेपालगञ्जमा परामर्श कार्यक्रम। बाँके बर्दिया राष्ट्रिय निकुञ्जको प्रभावकारी संरक्षण गर्नुपर्ने कृषि मन्त्री चौधरीको प्रतिबद्धता।
आज शुक्रबार 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागि हो। ट्रेड युनियनहरूले श्रमिक हकहितका सवालमा आज खुलेर छलफल गर्ने गरेका छन्। बाँकेमा पनि श्रमिक आबद्ध संगठनहरूले विभिन्न कार्यक्रम गर्ने जी फन्डका केन्द्रीय सदस्य पूर्ण केसीले जानकारी दिनुभएको छ। जी फन्डले कोहलपुरमा र्याली तथा सभाको आयोजना गर्न लागेको उहाँले बताउनु भएको छ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइने गरिन्छ। सो आन्दोलनको क्रममा सिकागोको हेयर मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। सो विस्फोटमा कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो। प्रहरीको गोली लागि 7 जना मजदुरको मृत्यु भयो। मजदुर आन्दोलनले अन्ततः सफलता समेत हासिल गर्यो। सन् 1989मा फ्रान्सको पेरिसमा सम्पन्न विश्व श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1990 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको हो। विश्वका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हकहितको सुनिश्चितका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउने गरेका छन्। बाँके लगायत देशका विभिन्न ठाउँमा मजदुर दिवस पनि खुलेर मनाउने गरिएको छ। यता सामाजिक सुरक्षा कोषमा हालसम्म श्रमिकहरूको सहभागिता निकै न्यून रहेको छ। कोषको तथ्याङ्क अनुसार बिहिबारसम्म औपचारिक स्वरोजगारहरूको सहभागिता निकै न्यून रहेको देखिएको हो। सामाजिक सुरक्षा कोषका अनुसार हालसम्म अनौपचारिक क्षेत्रमा 995 र स्वरोजगार 932 जनाको मात्रै सहभागिता रहेको छ। कोषमा हालसम्म 23,460 रोजगारदाताको सहभागिता रहेको कोषले जनाएको छ। कोषका अनुसार सामाजिक सुरक्षा कोषमा सहभागी श्रमिकको कुल संख्या 29,22,584 जना सहभागी रहेका छन्। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
पश्चिम डायरीमा अब मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 18 गते शुक्रबारका दिन हाल देशमा पश्चिमी तथा स्थानीय वायुसँगै पूर्वी भेग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली तथा पहाडी भूभागमा सामान्यतया बादल लागेको छ भने बाँकी भागमा बदली भएको छ। बागमती, गण्डकी, कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागमा सामान्यतया बदली रहनेछ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा तराई भेगमा बदली रहने र वर्षा देखिएको छ। कोशी, मधेस र प्रदेशका साथै हिमाली तथा पहाडी भेगका साथै बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराईका केही जिल्लाहरूमा मध्यम वर्षा हिमपातको सम्भावना समेत देखिएको छ। बाँके जिल्लामा गए रातिदेखि ठूलो हावाहुरीसँगै वर्षा भएको छ।
नेपालगञ्ज कान्जी हाउसका पशुलाई गौ सेवाधाममा स्थानान्तरण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 बिर्तामा अवस्थित कान्जी हाउसमा रहेको पशु चौपायालाई ट्रकमा राखी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 शमशेरगञ्ज स्थित 185 हेडक्वार्टरमा फैलिएको मंगल राधिका सदानन्द गौ सेवाधाममा व्यवस्थापन गरिएको छ। नगर क्षेत्रभित्र रहेका छाडा पशु चौपायाको व्यवस्थापनलाई निरन्तरता दिँदै कान्जी हाउसमा राखिएका पशुहरूलाई स्थानान्तरण गरिएको हो। नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटीका अनुसार सडकमा छाडा रूपमा विचरण गर्ने गाई गोरु लगायतका पशुका कारण बढ्दो सवारी दुर्घटना र सामाजिक असुविधालाई मध्यनजर गर्दै यस्तो अभियान सञ्चालन गरिएको हो। सङ्कलित पशुहरूलाई सुरक्षित स्थानमा व्यवस्थापन गरी दीर्घकालीन समाधानतर्फ पहल गरिएको जनाइएको छ। यसैबीच हिजो बिहान थप 30 छाडा पशु चौपायालाई नियन्त्रणमा लिई कान्जी हाउस पुर्याइएको नगर प्रहरी निरीक्षक बोगटीले जानकारी दिनुभएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ।
नेपालगंज शहर व्यवस्थित र सुरक्षित बनाउनका लागि सीसी क्यामेरा जडान गरिने भएको छ। नेपालगंज उपमहानगरपालिकाले पहिलो चरणमा नेपालगंजका मुख्य चोक तथा भित्री बाटो प्रवेश गर्ने स्थल र बजार क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने तयारी गरेको हो। डीपीआर गरी कुल 9 करोड़ बढी बजेट लागत अनुमान गरिएको सीसी क्यामेरा जडान कार्यलाई उपमहानगरपालिकाले बहुवर्षीय योजनाका रूपमा अगाडि बढाउने निर्णय गरेको छ। त्यसका लागि पहिलो चरणमा 2,73,73,301 रूपैयाँ बजेट उपमहानगरपालिकाले विनियोजन गरेको छ। कुल 9,31,45,107 रूपैयाँ लागत अनुमान गरिएको सीसी क्यामेरा जडान कार्य सम्पन्न गर्न आगामी वर्षको बजेट पनि स्रोत सुनिश्चित गर्ने निर्णय कार्यपालिकाले गरेको छ। नेपालगंज नगर प्रमुख प्रशान्त विष्टले पहिलो चरणमा सीसी क्यामेरा जडान, संवेदनशील र प्राथमिकतामा पर्ने क्षेत्रहरू जडान गरिने जानकारी दिनुभयो। नगरका मुख्य चोकहरूमा यातायातका साधन नम्बर प्लेट समेत स्पष्ट देख्न सकिने खालका उच्च प्रविधिको क्यामेरा जडान हुनेछ उहाँले भन्नुभएको छ। नगर प्रमुख विष्टले शहरको सुरक्षाको दृष्टिकोणले निगरानी गर्न पनि सीसी क्यामेराको आवश्यकता महसुस भएको बताउनुभयो। विभिन्न घटना हुँदा अनुसन्धानमा सहयोग पुर्याउन पनि सीसी क्यामेराले मद्दत पुर्याउँछ उहाँले भन्नुभएको छ। दैनिक नेपालगंजमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। रोल्पामा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 20 पुगेको छ। नेपाल प्रहरीका अनुसार रोल्पाको थवाङ गाउँपालिका 1 जलजलामा रुकुम पूर्वबाट जाँदै गरेको जीप दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सुनिल थापाका अनुसार लु 1 जा 4167 नम्बरको जीप दुर्घटनामा परेको हो। प्रहरी निरीक्षक सुनिलका अनुसार जीप सड़कबाट 800 मिटर तल भिरमा खसेको हो। प्रहरीले थवाङ गाउँपालिकाको जलजलामा मेला भर्न जाँदा गरेका यात्रु चढेको जीप दुर्घटना भएको अनुमान गरेको छ। वैशाख पूर्णिमामा थवाङको जलजलामा मेला लाग्ने गर्दछ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18ले माथिल्लो तेजनगरमा विकास निर्माणका कामलाई निरन्तरता दिँदै माथिल्लो तेजनगरमा नाला तथा पीसीसी सडक निर्माण कार्यको शिलान्यास गरेको छ। वडाध्यक्ष दीपक कुमार वर्माले बिहिबार 20 लाखको लागतमा निर्माण हुने उक्त योजनाको शिलान्यास गर्नुभएको हो। वडाध्यक्ष वर्माका अनुसार आयोजना अन्तर्गत 160 मिटर नाला र 130 मिटर पीसीसी सडक निर्माण गरिनेछ। शिलान्यास कार्यक्रममा स्थानीय बासिन्दाको उल्लेखनीय उपस्थिति रहेको थियो। स्थानीयले लामो समयदेखि प्रतीक्षारत रहेको पूर्वाधार निर्माण सुरु भएपछि खुसी व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै वडाध्यक्ष वर्माले विकास निर्माणलाई आफ्नो मुख्य प्राथमिकता बनाउँदै निरन्तर जनताको सेवामा समर्पित रहेको समेत बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
जेनजी प्रदर्शनका क्रममा गत भदौमा शहादत प्राप्त गरेका बाँकेका दुईजना युवाको स्मृतिमा नेपालगंजमा अर्धकतको शालिगसहित पार्क निर्माण गरिएको छ। नेपालगंज उपमहानगरपालिका 1 का आयुष थापा र सुलभराज श्रेष्ठको स्मृतिमा वडा कार्यालयले योग भवन तथा खुल्ला व्यायामशाला निर्माण गरेको हो। लुम्बिनी प्रदेश सरकार, नेपालगंज उपमहानगरपालिका र वडा कार्यालयको सहयोगमा करिब 50 लाखको लागतमा योग भवन निर्माण गरिएको हो। साथै 10 लाख लागतमा खुल्ला व्यायामशाला निर्माण गरिएको वडा अध्यक्ष प्रमोद रिजालले बताउनुभयो। उहाँले देशको परिवर्तनका लागि शहादत प्राप्त गर्ने वडाका होनहार युवाको स्मृतिमा अर्धकतको शालिग सहित स्मृति भवन निर्माण गरिएको बताउनुभयो। पहिलो चरणमा सिमेन्टको अर्धकतको शालिग निर्माण गरिएको जनाउँदै वडा अध्यक्ष रिजालले आगामी आर्थिक वर्षमा बजेट व्यवस्थापन गरी ढलोटको शालिग बनाउने योजना रहेको उल्लेख गर्नुभएको छ। नेपालगंजका स्थानीय बासिन्दा श्रेष्ठ थापाको गत भदौ 23 गते राजधानीमा भएको जेनजी प्रदर्शनका क्रममा सुरक्षाकर्मीको गोली लागेर निधन भएको थियो।
यसैबीच नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 को कार्यालयले जेनजी आन्दोलनका शहादत प्राप्त गरेका स्थानीय सुलभराज श्रेष्ठ र आयुष थापाको स्मृतिमा निर्माण गरिएको योग भवन र खुल्ला जिमको आज उद्घाटन गर्ने भएको छ। बुद्ध जयन्तीको शुभ अवसर पारेर आज आयोजना गरिने कार्यक्रममा शहीद द्वयको शालिग समेत अनावरण गरिने वडा नम्बर 1 का वडाध्यक्ष प्रमोद रिजालले बताउनुभयो। वडावासीको स्वास्थ्य र खेलकुद विकासलाई प्राथमिकतामा दिँदै वडा तथा प्रदेश स्तरीय बजेट समेटेर धम्बोजी ब्याडमिन्टन प्रशिक्षण केन्द्रको निर्माण सम्पन्न गरिएको वडा कार्यालयले जनाएको छ। अध्यक्ष प्रमोद रिजालको सक्रियतामा निर्माण भएको योग भवन र खुल्ला जिमले स्थानीय बासिन्दालाई प्रत्यक्ष लाभ पुग्ने अपेक्षा गरिएको छ। त्यहाँ दैनिक रूपमा योग गर्ने र योग अभ्यास गर्नेको उल्लेख्य उपस्थिति देखिने गरेको छ। योग समिति नेपाल प्रशिक्षकहरूले नेतृत्वमा हरेक योग समिति नेपालका प्रशिक्षकहरूको नेतृत्वमा हरेक बिहान 5 देखि 6:30 बजेसम्म नियमित योग, ध्यान, प्राणायाम तथा व्यायाम गर्ने गरेका छन्। योग भवन निर्माण समितिका सदस्य तथा गायत्री योग केन्द्र वाटर पार्कका प्रमुख संयोजक धना रिजालले यस्तो पूर्वाधारले समाजमा स्वास्थ्य सचेतना अभिवृद्धि गर्ने विश्वास व्यक्त गर्दै वडा अध्यक्ष रिजाललाई धन्यवाद व्यक्त गर्नुभएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। एडभोकेसी फोरम नेपालको आयोजना तथा बाँके जिल्ला अदालत र बाँके जिल्ला अदालत बार एसोसिएसनको सहकार्यमा नेपालमा बाल न्याय प्रणाली सुदृढीकरण तथा फौजदारी न्याय सम्बन्ध निकायबीच समन्वय तथा परामर्श कार्यक्रमका सहभागी सरोकारवालाले बालबालिकाको सर्वोत्तम हितलाई ध्यानमा राख्दै न्याय प्रणालीलाई सुधारात्मक बनाउनु पर्नेमा जोड़ दिएका छन्। कार्यक्रमका प्रमुख अतिथि उच्च अदालत नेपालगंजका वरिष्ठतम न्यायाधीश वामदेव गेवालीले बाल न्यायलाई केवल कानूनी व्यवस्थाका रूपमा मात्र नलिन आग्रह गर्दै यसलाई बालबालिकाको सुरक्षा र अधिकार सुनिश्चित गर्ने एक विशिष्ट प्रणालीका रूपमा व्याख्या गर्नुभयो। बालबालिकामा वयस्कको जस्तो आपराधिक मनसाय नहुने र उनीहरूले अन्जानमा गल्ती गर्ने भएकाले उनीहरूलाई थुनामा राख्ने कार्यलाई अन्तिम विकल्पका रूपमा मात्र प्रयोग गर्नुपर्ने तर्क राख्दै उहाँले बाल इजलास र बाल मनोविज्ञको अभाव तथा बालबालिकालाई वयस्कहरूसँगै राख्ने गरिनु गम्भीर चिन्ताको विषय भएको औल्याउनुभयो। कार्यक्रमको पहिलो चरणमा एडभोकेसी फोरमका वरिष्ठ प्रदेश संयोजक अधिवक्ता बसन्त गौतमले वर्षभरिको अध्ययन प्रतिवेदन प्रस्तुत गर्दै बाल न्यायको वर्तमान अवस्था र चुनौतीहरूको तथ्याङ्क सार्वजनिक गर्नुभएको थियो। सोही अवसरमा बाँके जिल्ला अदालतका मान्य न्यायाधीश दीपक घिमिरेले कानूनी विवादमा परेका बालकहरूको हकमा प्रयोग गरिने कैदी पुर्जी शब्दले सुधारको मर्मलाई सम्बोधन नगर्ने भएकाले त्यसको सट्टा अबदेखि सुधार पुर्जी उल्लेख गर्ने र बाल मैत्री न्याय सम्पादनमा संवेदनशील हुने प्रतिबद्धता समेत गर्नुभएको थियो।
नेपाल सरकार परिवार कल्याण महाशाखा अन्तर्गतको पोषण शाखाको नेतृत्वमा सञ्चालन भइरहेको राष्ट्रिय पोषण स्क्रिनिङ कार्यक्रम बाँके जिल्लामा प्रभावकारी रूपमा सुरु गरिएको छ। 6 देखि 51 महिनासम्मका बालबालिका तथा पहिलो 1000 दिनभित्रका आमाहरूमा हुने कुपोषणको समयमै पहिचान गर्ने उद्देश्यले देशव्यापी रूपमा सञ्चालन गरिएको यो अभियान बाँकेमा न्युट्रिसन फर लाइफ परियोजना अन्तर्गत अघि बढाइएको हो। यस राष्ट्रिय अभियानलाई अझ प्रभावकारी र सुदृढ बनाउन हेलन केलर इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा बाँके युनेस्को क्लबले सहकार्य गरिरहेको छ। सोही अनुरूप राष्ट्रिय पोषण स्क्रिनिङ अभियान 2082-83 बाँके जिल्लामा सञ्चालनमा आएको हो। अभियान अन्तर्गत बालबालिका र पहिलो 1000 दिनभित्रका आमाहरूको मिड अप्पर आर्म सरकम्फरेन्स मापनका साथै उमेर, उचाइ, लम्बाइ तथा तौल परीक्षण मार्फत पोषण अवस्था मूल्याङ्कन गरिने गरिन्छ। स्क्रिनिङका क्रममा गम्भीर कुपोषण भएका बालबालिका तथा मध्य कुपोषण भएका बालबालिका र कम तौल भएको आमाहरूको उपचार तथा पोषण सहयोग प्रदान गरिने व्यवस्था गरिएको छ। पैरवी.कमले खबर लेखेको छ।
कृषि तथा पशुपन्छी विकास एवं वन तथा वातावरण मन्त्री गीता चौधरीले बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षणलाई प्रभावकारी बनाउँदै लगिने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार निकुञ्ज स्थापनाको 50औं वर्ष स्वर्ण जयन्तीका अवसरमा यहाँ आयोजित विशेष समारोहमा मन्त्री चौधरीले निकुञ्ज र वन्यजन्तुको संरक्षणलाई आधुनिकीकरण गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले परम्परागत शैलीबाट माथि उठाएर वैज्ञानिक र प्रविधि मैत्री बनाइने उल्लेख गर्नुभयो। मन्त्री चौधरीले निकुञ्जको 50 वर्ष यात्रालाई बर्दियाली जनता र प्रकृति बीचको सहअस्तित्वको महत्वपूर्ण इतिहासका रूपमा चित्रण गर्नुभयो।
5 दशक अघि वन्यजन्तुको सुरक्षित वास स्थान बनाउने उद्देश्यले स्थापना गरिएको निकुञ्ज आज विश्वका लागि जीवन्त संग्रहालयका रूपमा समेत विकास भएको उहाँले उल्लेख गर्नुभयो।
मर्यादित र अनुशासित पत्रकारिताका लागि सामूहिक सहकार्यमा जोड दिइएको छ। फ्री मिडिया नेटवर्क लुम्बिनी प्रदेशमा आबद्ध सरकारवाला पक्षबीचको बुटवल बुधबार सम्पन्न समीक्षात्मक बैठकमा सो कुरामा जोड दिएको हो। नेपाल पत्रकार महासंघ अन्तर्गत अधिकारकर्मी, पेसागत व्यावसायिक संघ संगठनका प्रमुख, नागरिक समाजका अगुवा सहितको फ्री मिडिया नेटवर्क लुम्बिनी प्रदेशमा क्रियाशील रहेको छ। चेम्बर अफ कमर्स लुम्बिनी प्रदेश समितिको संयोजनमा बसेको बैठकमा अधिकांश व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोगलाई पत्रकारितासँग जोडेर बुझ्ने प्रवृत्तिले पनि अनेकन समस्या र चुनौती निम्त्याइरहेको बताएका थिए। सहभागी वक्ताले डिजिटल मिडिया लिटरेसीको आवश्यकता औल्याउँदै सामूहिक चिन्तन र सहकार्यमा जोड दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोग लुम्बिनी प्रदेश प्रमुख सन्तोष आचार्यले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पेसागत सुरक्षा मानवाधिकार र साझा सवालको विषय भएकाले सामूहिक पहल कदमीका साथ बढ्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामराज पोखरेलले पत्रकारिता मर्यादित बनाउन प्रथम त पत्रकारसँगै समाजले पनि पत्रकारिता बुझ्न र खबरदारी गर्नुपर्नेमा अहिले सुरक्षित वातावरण बनाइन लागि चिन्ता व्यक्त गर्नुभएको छ।
बाँकी युनेस्को क्लबले बर्दियाको राजापुर नगरपालिकामा युवा उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी विषयक सरोकारवाला कार्यशाला सम्पन्न गरेको छ। क्लबले प्लान इन्टरनेसनल नेपालको साझेदारीमा बर्दियामा सञ्चालित गरिरहेको ग्रीन इकोनोमिक परियोजना अन्तर्गत सो कार्यशाला गरिएको हो। क्लबका अध्यक्ष परवेज अली सिद्दिकीका अनुसार कार्यशालाको मुख्य उद्देश्य एवं महिला मार्फत सञ्चालित आर्थिक गतिविधिलाई सशक्त बनाउँदै आय वृद्धि गर्नु, सार्वजनिक तथा निजी क्षेत्र बीच प्रभावकारी सहकार्य प्रवर्धन गर्नु, स्थानीय सरकार, निजी क्षेत्र र सहकारी बीच समन्वय मजबुत बनाउनु तथा हरित अर्थतन्त्रका सिद्धान्तलाई स्थानीय तथा निजी कार्यक्रममा समावेश गर्दै दिगो स्थानीय आर्थिक विकासलाई टेवा पुर्याउनु रहेको थियो। राजापुर नगरपालिकाका नगर प्रमुख दिपेश थारूको अध्यक्षतामा सम्पन्न भएको कार्यशालामा नगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, सामुदायिक वनका प्रतिनिधि, विभिन्न शाखाका प्रमुख तथा स्थानीय सरकारवालाहरूको सक्रिय सहभागिता रहेको थियो।
कोलपुर नगरपालिकाले आजदेखि समुदाय स्तरमा रोग पहिचान तथा निदानका लागि वृहत स्वास्थ्य शिविर सुरु गरेको छ। नगरपालिकाले सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको प्राविधिक तथा विशेष सहयोगमा 30 वर्षमाथि सबै नागरिकहरूको निशुल्क स्वास्थ्य परीक्षण तथा स्क्रिन गर्ने गरी आज वडा नम्बर 15 स्थित नगर स्वास्थ्य प्रवर्धन केन्द्रबाट शिविर सुरु गरेको हो। कोलपुर नगरपालिकाले नसर्ने रोगको पहिचान र निदानका लागि वृहत रूपमा गरिएको यो शिविर सम्भवतः बाँकेमै पहिलो हो। यसलाई अभियानकै रूपमा लैजान नगर प्रमुख पूर्णप्रसाद आचार्यले जोड दिनुभएको छ। उहाँले नसर्ने रोगको प्रभावबाट जोगाउन र शिविर आयोजना गरिएको बताउनु भएको छ। यस्तै शिविर उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर उपप्रमुख सङ्गीता सुवेदीले सबै नागरिकलाई स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न शिविर उपयोगी हुने बताउनु भएको छ। शिविरले नसर्ने रोगको पहिचान गर्न सहयोग गर्ने उहाँले बताउनु भएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य परिवर्तन गरेको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल, मट्टीतेलको मूल्य घटाएको छ भने एलपी ग्यास तथा हवाई इन्धनको मूल्य बढाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजल मट्टीतेलमा प्रति लिटर 12 रुपैयाँले घटाएको छ भने आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 7 रुपैयाँ र अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धन काठमाडौँको लागि प्रति किलो लिटर $46 बढाएको जानकारी दिएको छ। त्यस्तै खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 150 रुपैयाँले बढाएको निगमले जनाएको छ। यसपछि काठमाडौँ उपत्यका लगायत 3 चरणमा मूल्यको निर्धारण गरिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आज मजदुर दिवस मनाइँदै सामाजिक सुरक्षा कोषमा जोड्नुपर्ने माग। नेपालगञ्ज कान्जी हाउसका पशुलाई राप्ती सोनारीको गौ सेवा धाममा स्थानान्तरण।
नेपालगञ्ज शहरलाई निगरानी गर्न विभिन्न चोक तथा गल्लीमा सीसी क्यामेरा जडान गरिने। जेनजी शहीदको स्मृतिमा नेपालगञ्ज धम्बोजीमा योग भवन र उद्यान निर्माण आज उद्घाटन हुँदै।
रोल्पामा जीप दुर्घटनामा मृतकको संख्या 20 पुग्यो। बाँकेमा राष्ट्रिय पोषण स्क्रिनिङ अभियान सुरु।
र बाल न्याय सुदृढीकरणका लागि नेपालगञ्जमा परामर्श। बर्दिया राष्ट्रिय निकुञ्जको प्रभावकारी संरक्षण गर्ने कृषि मन्त्री चौधरीको प्रतिबद्धता।
हवस् त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज वैशाख 18 गते शुक्रबार 1 मे को दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।